निका छौ क्या क्या गर्दा छौ? स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मैले चाहिँ अब बिहानै उठेर चाहिँ गोरुहरू गर्न चाहिँ वनतिर लगाएर खानाहरू खाएर चाहिँ अब यो काम गर्नु पर्यो। हिजो ल्याएको दाउराहरू चाहिँ राख्नु पर्यो अनि त्यसपछि चाहिँ अरू कामहरू गरेर चाहिँ गोरु ल्याउन जानुपर्ने छ। एउटा तान्नै हकिने नै खै त अप्ठ्यारो भइरहेको छ जिउडो तान्न। हाम्रो गोरु चाहिँ त्यही आउँदैनन् अरूका गोरुहरू जस्तो गरिकन। हाम्रो गोरुहरू ल्याउनलाई चाहिँ अब जानै पर्दछ। अरू अरूका मान्छेको त गोरु बानी परेछन्, आफै आइजाँदछन्। हामीहरूको गोरु मात्रै आउँदैनन्। अब यो दाउरा मिलाएर अब घरको अरू काम गरेर अनि नास्ता खाएर जानुपर्ने छ छिटै न। फेरि कहाँ कहाँ हुन्छन् गोरु, एकै ठाउँमा हुन्छन् कि नै भन्ने हुन्छ। अहिले पाखा चराउनु लिँदास् नभए यति ढिला। उयो त लाउरे पनि छुट्याएन त। म्या गर्दा म कहाँ बोल्दा रहेछ आफ्नो काम गर्न छोडिकन। दाउराहरू राखेर अब केही काम गर्नुपर्ने छ अझै। यो हामीहरूको अब पुरानो घरहरू हो। पुरानो घरहरू यस्तै हुँदा छन्। अब नयाँ घरहरू त कहाँ टिन छाप्यो क्या क्या गरे क्या क्या गरेका हुँदाछन्। यो हाम्रो गुम्बा हो, कुखुरा आउँदाछन् बा। ओह, मैले मनो पनि लुइनाउँदै राखेको रहेछु, लग्नु हुनेछ ताली। अब गोरुहरू ल्याउन जानु पर्यो। अब गोरु ल्याउन बाटोमा चाहिँ हाम्रो ठुलो बुवाको घर छ कि त्यहाँ अब म दाइ चाहिँ धामी छन्। म दाइको लागि चाहिँ अलिकति धुपीहरू लगिराखेको छु। किनभने चाहिँ म दाइ चाहिँ धामी छन्। अब धामी हुने भए छन्, त्यो धामी हुने ठाउँ चाहिँ जहिले पनि धुपहरू भइराख्नु पर्दछ क्या। त्यही भएर चाहिँ अब धुपी लगिराखेको छु मैले चाहिँ।
भाउजू त भइनछन् घर, यहीँ राखिकन जानु पर्यो। अब गोरु पनि ल्याउनु जानु पर्यो, नत्र ढिला होइजाने भाउजू बस्दा बस्दा। कति अँध्यारो त। ठुली आमा यहीँ बेछन् बसेर। अब गइराखेको छु म गोरु ल्याउनलाई, बाटो काट्दै आफ्नो। यो हाम्रो गाउँहरूका घरहरू। यो घर खतरा देखिराखेको छु होला। कति खास त मन्ठा। कोही कोही छोराछोरी गधा चढिकन आउँदछन् त आसु। मन्ठा कहाँबाट आयो रहेछन्, आफ्नो गाउँबाट आयो नि त। यो चाहिँ हाम्रो सुरक्षा कवच हो। ऐथी हाल्दा थिए कि छाबा हाबा रोगहरू यहाँभित्र अब प्रवेशै गर्न पाउँदैनन्। यो देउताले हालेको हो। यो हामी अब आफ्नो सुरक्षा कवच छाडिकन हिँड्यौँ गोरु ल्याउनलाई। कोही कोही गोरु त अहिले आइगयो बाबै, सुई सुई गरेर जाँदछन्। यो झोपो कैको होला त? हाम्रो झोपो होला त यो। खै नजिकैबाट हेर्नु पर्यो कसको हो कि। अरू गोरु त हाम्रो होइनन्। अह, यो झोपो पनि होइन हाम्रो, अरूकै हो। यो पहाडहरू देखेर एउटा मात्र गीत आउँछ, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो, यस हिमाल देख्न पाइयो। गाउने आउँदैन। सट्टासट गोरुहरू त सुई सुई गराउँदछन् ल। के गरिदिने ती भइकिन हेऱ्याउँदी। अब टुटी फुटाल दिन्छु नि त आज। थाहा छैन रिसाउने हुन् कि के गर्ने हुन्, तर भिडियो खिचेँ मैले।
कति हुन् त गोरु पनि अहिले त बाटोभरि आइराखेका छन् सबै। हाम्रो गोरु कहाँ गयो त अब नआउने अहिले म। यिनीहरू त लड्ने नि त। ओहो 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 ओहो, अरे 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 खायो अहिले। ओ अर्काले खायो, अब अर्काले लडेन। बाजे त गोरु लिएकन आइगएछन् यत्तिका। हाम्रै गोरु कहाँ गए अहिले म त एक पनि देखिँदैन। पानी आउँदो पो छ है त, बेल त आउँदैन थियो। कोहीको जो बोला यो। मै राम्री हुन के गोरु भन्देऊ। कहिले कोही मान्छे त आउँदैन नि। यो जो घर हेर्दैछ। ओ पर छन् हाम्रो गोरु त, पर ओ बाबै त्यहाँ गएछन् त। बाटो त टाढो थिएन तर मन टाढा टाढा भयो। यहाँ त बाटै टाढो छ। अब यहाँबाट एक ढुङ्गा आयो भने त बर्बाद हुनेछ अहिले। छिटो जाउँ, छिटो छिटो। फु। खर्के। हिँड्नु अब कति गोरु छन् कति गोरु नै भनिकन। हे भगवान् सबैसँग होस् गरे के।
डिसपोइन्टेड। एक जोबो कहाँ गयो होला त? एक जोबै नै। एउटा कहीँ नै थियो, कहाँ गयो होला त? अरू गोरु अब घरतिर लगाइले, अब एउटा जोबो मात्र नै जोबो खोज्नु पर्ने छ। कहाँ गयो होला त सरा जोबो? यो त खेत रहेछ। हट, सडक सडक छिटो हट। अरू गोरुकन पनि भेटाउनु पर्ने छ। छिटो छिटो छिटो। यति बेलुका भइगयो र अघि कति बेला आयौँ, घाम बुढी बेलुका हुन आँटेको र माथि यसु आएछ ताचो पर्छु नलाई। अँ यसु त भएछ माथि नि। भाइ आएछ, यति ढिलो आयो भने भनिकन दिदी पर्छु नलाई। गोरु कहाँ कहाँ रहेछन् त आज खोज्नै झ्याउ भइगयो र। बल्ल बल्ल गोरु भेटाएँ अरू गोरु। छु। जोबा भ्याइमन्द छ काबजीमा। गाई आइराखेछ। गाईकान त त्यही छोड्यो भने आफै आइजान्छ, म जस्तै पुछे पुछा। यसु आइराखेछ। औ यसु चाहिँ गएको, अब आफू चाहिँ अगाडि बान्नेहरू बनाइराख्ला भनिकन मैले पनि औ भने। यसु गयो। हामीले आफ्नो सुरक्षा घेराभित्र प्रवेश गर्यौँ। आजको लागि यति नै। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।